आदरणीय दर्शक महानुभावहरू, अहिले म लिएर आएको छु बेलुकाको ताजा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाली शान्ति प्रक्रियाको मौलिकता र विशेषता विश्वभर स्थापित हुने विश्वास व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक यही साउन 18 गते केन्द्रीय कार्यालयमा बस्ने भएका छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्य अवस्थाले साथ दिएसम्म बालुवाटारमा पार्टीको बैठक नराख्ने बताएका हुन्। बिहिबार बिहान सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले बालुवाटारमा पार्टीका बैठक नराख्ने बताएका हुन्। प्रहरी प्रशासनमा कुनै पनि हस्तक्षेप नहुने गृहमन्त्री रमेश लेखकले बताएका छन्। प्रहरीको आन्तरिक जीवनमा हुने अनुसन्धानलाई पनि प्रक्रियाका रूपमा लिन उनले सांसदहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बुधबार मन्त्री लेखकले प्रहरी प्रशासनमाथि हस्तक्षेप गरेका कसैलाई जोगाउने वा कसैलाई फसाउने निम्ति दुरुपयोग नगरिने स्पष्ट गरेका हुन्। मङ्गलबार रातिको भारी वर्षाका कारण काठमाडौँको उपत्यका र दाङमा 2 जनाको मृत्यु भएको छ। प्रतिनिधि सभाको सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिहरूलाई समितिमा रहेका विभिन्न विधेयकलाई कार्ययोजना बनाएर समय नै टुङ्ग्याउन निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटीलाई पूर्णता 3 दिन सदस्य कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटी बैठकले निर्णय गरेको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शान्ति प्रक्रिया बाँकी कामहरू टुङ्ग्याउँदा पीडित मात्रै हुनुपर्ने बताएका छन्। बुधबार ललितपुरमा प्रकाश काफ्लेले 32औं स्मृति दिवस एवं 30औं प्रकाश मानव अधिकार पुरस्कार वितरण कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री पौडेलले शान्ति प्रक्रिया बाँकी काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री आरजू राणा देवालले अहिलेको मन्त्रीहरूले स्टन्ट गर्न जरुरी नरहेको बताएका छन्। उनले बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वरस्थित राहदानी विभाग र कन्सुलर विभाग निरीक्षण एवं अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताएकी हुन्। सरकारमा रहेका दुई पार्टीहरू धेरै नै पुरानो पार्टीहरू छन्। हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि केही गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी छैन, किनभने हामीले गरेर देखाइसकेका छौँ। हामीभन्दा अगाडिको पुस्ताले धेरै गाह्रो समयमा नेपाललाई अघि सारेको पार्टी हो। हामी युनिक छौँ, सबैभन्दा बेस्ट छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी छैन। अहिले जुन जुन सरकार बनेको छ हेर्दा हामी सबै यङ भर्खर नयाँ नयाँ छौँ। हुन त म त्यति होइन, अरू अरू हुनुहुन्छ, परराष्ट्र मन्त्री राणाले भनिन्।